नमस्कार, म समीर जङ खड्का। अर्थ संसारको नियमित कार्यक्रम लगानीकर्ताको आवाजमा सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। र आज हामीले चाहिँ अस्ति जुन लगानी सम्मेलनको अगावमा जुन आन्दोलन भइरहेको थियो, नेपाल धनी सङ्घले नेतृत्व गरिरहेको थियो, उहाँकै नेतृत्वकर्ता उपाध्यक्ष कमलराज अधिकारीलाई आज हामीले बोलाएका छौँ। र आज हामीले चाहिँ आन्दोलन कस्तो भयो, अबको आगामी कार्यक्रम कस्ता छन्, यी यस्तै विषयमा छलफल गर्दैछौँ। र अहिलेको बजार कसरी हिँड्छ, कस्तो छ, यी विषयमा पनि आज हामी छलफल गर्दैछौँ। र अब आजलाई स्वागत गरौँ नेपाल सेयरधनी सङ्घका उपाध्यक्ष कमलराज अधिकारी।
Supported by National Life Insurance, Global IME Bank, Shivam Cement, O2 Studio, Emperor Education Network,
Share Hub.
हजुर नमस्कार।
नमस्कार सर।
सर, के छ अहिलेको बजारको स्थिति? सरहरूकै नेतृत्वमा अस्ति आन्दोलन सान्दोलन पनि थियो सर, के के भइरहेछ यो चाहिँ?
नेपाल सेयरधनी सङ्घको नेतृत्वमा अगुवाईमा हामी पाँचवटा संस्थाहरू मिलेर हामीले यो अहिलेको बजारको सन्दर्भमा बजारमा अत्यन्तै प्यानिकता बढ्यो, बजार अत्यन्तै बेरिसमा गयो र लामो समयसम्म बजार यसरी जानमा विशेष गरेर नियामक निकाय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क लगायतको संस्थाहरूको कारणले गर्दा नै बजार यो स्थितिमा आएको हो भन्ने हाम्रो ठम्याइको कारणले गर्दा हामीले हाम्रो अगुवाईमा सबै आम लगानीकर्ताहरूलाई आह्वान गरेर कमसेकम योबाट हामीलाई निकाल्नुपर्छ अथवा नीतिगत कुराहरू केही सुधार गर्नुपर्छ बजारको, नत्र बजारलाई माथि लान सकिँदैन।
हजुर हजुर
अहिले डिमान्ड अत्यन्तै कमजोर भएर गएको छ, सप्लाई एकदमै बढेर गइराखेको छ। त्यसमा चाहिँ डिमान्डलाई क्रिएट कसरी गर्न सकिन्छ भन्ने विषयमा राज्यले कुनै पनि भूमिका खेल्न सकेन। त्यही भएको हुनाले हामी सबै लगानीकर्ता साथीहरूलाई आह्वान गरेर आन्दोलनको रूपमा यो विशेष गरेर विदेशी नेपालमा विदेशीहरूलाई लगानी गर्ने सन्दर्भमा आम लगानीकर्ताहरूलाई विदेशी लगानीकर्ताहरूलाई माग गरिराखिएको छ, आह्वान गरिराखिएको छ। स्वदेशी लगानीकर्ताहरूलाई एउटा स्पेस नदिएर अथवा स्वदेशी लगानीकर्ताको सुरक्षा नदिएर त विदेशी लगानीकर्ताहरूलाई मात्रै बोलाएर नेपालमा लगानी चाहिँ तपाईँको चाहिँ गर्न सक्ने कन्डिसन, लगानी ल्याउन सक्ने कन्डिसन हामीले देखेनौँ। त्यही भएको कारणले गर्दा त्यो लगानी सम्मेलन गर्नुभन्दा पूर्व सन्ध्यामा यो गर्दा उपयुक्त हुन्छ भन्ने हिसाबमा हामीले आन्दोलनलाई अगाडि बढाएका हौँ। र त्यसमा आन्दोलन गर्नुभन्दा अगाडि हामीले केही माग लिएर नेपाल सरकार अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार सूर्य थापाजीसँग पनि हामीले भेट गऱ्यौँ र त्यसमा माननीय मन्त्रीज्यूसँग भेट गर्नको लागि हामी गएका थियौँ। र त्यो बेलामा समय अहिले लगानी सम्मेलनको बेला छ, समय अलिकति टाइट छ भनेर भन्नुभयो। ओके, ठिक छ, केही छैन त्यसमा, तर तपाईँ मार्फत माननीय मन्त्रीज्यूलाई यो हाम्रो अवगत गराइदिनु होला भनेर हामीले हाम्रा मागहरू मिन्स बजारको मागहरू लिएर हामीले सूर्य थापाजीलाई ध्यानाकर्षण गरायौँ। धेरै साथीहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो, धेरै संस्थाका साथीहरू हुनुहुन्थ्यो। त्यसमा हामीले हाम्रा कुराहरू हामीले राख्यौँ, उहाँले सुन्नुभयो। सुनिसकेपछि यसलाई मैले तपाईँको जे माग तपाईँहरूले राखिरहनु भएको छ जस्ताको तस्तै साभार रूपमा मैले माननीय मन्त्रीज्यूलाई यो कुरा राख्नेछु र तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कमसेकम यो आन्दोलन यो लगानी सम्मेलनमा नगरिदिनुहोस् र लगानी सम्मेलनमा गरिदिँदा विदेशमा अथवा नेपालभन्दा बाहिर त्यो खालको स्थिति जान्छ, अलिकति नेगेटिभता जान्छ। त्यो नेगेटिभता जाने भएको कारणले गर्दा तपाईँहरूले यो आन्दोलन रोकिदिनुहोस् भनेर भन्नुभयो। भनिसकेपछि ठिक छ, त्यसो गरे हामीले भोलि प्रदर्शन गर्छौँ। सम्मेलन हुनुभन्दा अगाडि हामीले आह्वान गरिसकेका छौँ। हामी यहाँबाट सम्बोधन भएन, नभइसकेपछि हामी चाहिँ एकदम भद्र रूपले अवज्ञा गर्छौँ, एउटा खालको चाहिँ तपाईँको चाहिँ आन्दोलन हामी गर्छौँ। गरिसकेपछि त्यसपछि तपाईँहरूबाट के कुरा आउँछ, यदि सम्बोधन हुने स्थिति आयो र वार्ताको कन्डिसन बन्न गयो भने ठिक छ, हामी किनभने त्यो आम लगानी ल्याउने सन्दर्भमा लगानीकर्ताहरू त्यसको विरुद्धमा कहिले पनि हुँदैनन्, किनभने हामी लगानीकर्ता हौँ। स्वदेशी लगानीकर्ता होस् चाहे विदेशी लगानीकर्ता होस्, सबैलाई सम्मान गर्ने, रेस्पेक्ट गर्ने, welcome गर्ने त्यो हाम्रो पनि चाहना हो, हाम्रो पनि दायित्व हो। राज्यको दायित्वभित्र, नागरिकको दायित्वभित्र हाम्रो दायित्व पनि पर्छ। त्यस रूपमा चाहिँ हामीले फेरि त्यो दिन गरिसकेपछि पूर्व सन्ध्यामा एक दिन अगाडि गरिसकेपछि म 15 गते गऱ्यौँ। वैशाख 15 गते शनिबार, 16 गते लगानी सम्मेलन थियो। 15 गते गरिसकेपछि हामीले फेरि मन्त्रालयबाट एउटा अनुरोध भयो, अर्थ मन्त्रालयबाट तपाईँहरूले रोकिदिनुहोस् भन्ने अनुरोध भए पश्चात हामीले 16 र त्यसपछिको आन्दोलनलाई स्थगित गरेका हौँ।
अहिले केही समयको लागि स्थगित गरेछौँ। गरिसकेपछि फेरि तपाईँको चाहिँ 1-2 दिनमा हामी मन्त्रालयमा वार्ताको लागि बोलाउँछु भनेर वरिष्ठ आर्थिक सल्लाहकारजीले भन्नुभएको छ। भनेपछि उहाँले के भन्नुहुन्छ त्यसको आधारमा हाम्रो आन्दोलन अगाडि बढ्नेछ।
एक्कासी स्थगित भयो, किनभने सेड्युल निकालिसकेपछि स्थगित भएको थियो। अनि यहाँ चाहिँ बजारमा त अर्कै हल्ला पनि चलिरहेको थियो, त्यस्तो त केही होइन।
त्यस्तो केही पनि होइन। हामीले गर्ने भनेको सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत हामीले सङ्घ दर्ता गरेर आम लगानीकर्ताहरूको हितमा पुँजी बजारलाई सुदृढीकरण गर्नको लागि, परिष्कृत गर्नको लागि, परिमार्जित गर्नको लागि हामीले आफ्नो स्थानबाट कति गर्न सक्छौँ भन्ने हिसाब किताबलाई शुद्ध बाई हटली शुद्ध रूपमा हामी लागेका छौँ, लागेका हौँ पनि। त्यसमा एउटा राज्यको नागरिक, त्यसमा पनि लगानीकर्ता भएको कारणले गर्दा जुन लगानी सम्मेलन भइरहेको छ, अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ तपाईँको नेपालभित्र लगानी गर्नको लागि राम्रो वातावरण छ भनेर हामी स्वयंले भन्नुपर्नेमा सरकारले तपाईँको चाहिँ वैदेशिक रूपमा सबै ठाउँबाट लगानीकर्ताहरू चाहिँ बोलाएर आमन्त्रण गरेर त्यो लगानी सम्मेलन गरिरहनु भएको छ भने त्यसमा हामीले सरकारको अनुरोध मान्नु हुँदैन भन्ने हामीलाई लागेन। हामीले छलफल गऱ्यौँ साथीहरूको माझमा, छलफल गर्दा यो ठिक हो है, हामी एक दिन दुई दिन रोक्दैमा त्यस्तो केही फरक पर्दैन, त्यही भएको कारणले गर्दा हामीले स्थगित गरौँ र त्यस्तो कुनै अन्य चिज केही पनि छैन। हामी अहिले पनि के प्रश्न छौँ भने यदि हामीले राखेको अथवा बजारमा राखिएको मागहरू यदि सरकारले अथवा अर्थ मन्त्रालयले एड्रेस गर्दैन भने वार्ता पश्चात हामी फेरि आन्दोलनमा अगाडि बढ्नेछौँ र आम रूपमा देशभरमा रहेका सबै लगानीकर्ताहरूलाई हामीले सविनयपूर्वक अनुरोध गर्नेछौँ, यो हाम्रो लगानी सुरक्षा गर्ने जिम्मा अब राज्यले लिनुपर्नेमा राज्यले लिएन, राज्यले नलिएको कारणले गर्दा तपाईँ हामी आन्दोलनमा उत्रिन पर्यो भनेर हामी फेरि आह्वान गर्नेछौँ। लगानीकर्ताहरू अत्यन्तै बुझक्कड पनि हुनुहुन्छ, सबै बुझ्ने खालका साथीहरू हुनुहुन्छ, योग्य साथीहरू हुनुहुन्छ। त्यही भएको हुनाले हाम्रो आह्वानलाई सहर्ष स्वीकार गरेर फेरि पनि आन्दोलनमा सहभागी हुनुहुनेछ भन्ने हामीलाई विश्वास छ।
अहिले जस्तो तपाईँहरूले चाहिँ सरकारबाट के के कुरा चाहिँ अपेक्षा गर्नुभएको छ, यो यो कुरा सुधार गरिदियो भने बजारमा सकारात्मक फरक पार्छ भन्ने कुरा चाहिँ?
विशेष रूपमा अब समीरजी तपाईँलाई पनि थाहा छ, बजारका धेरै आम लगानीकर्ताहरूलाई पनि थाहा छ, विशेष गरेर बजार कहाँनिरबाट बेरिस हुन गयो त, कहाँनिरबाट बजारले तपाईँको उधोगति लाग्यो भन्ने विषयमा सायद सबै आम लगानीकर्ताहरू जानकारी हुनुहुन्छ। त्यसमा राज्य पनि जानकार छ भन्ने हामीलाई लाग्छ। किन अहिलेको सन्दर्भमा जो सम्पत्तिमाथिको अधिकारको कुरा छ त्यो कुनै एउटा क्यापको सन्दर्भ लगाएर त्यसलाई यो बजारलाई सङ्कुचन गर्न खोजिएको छ, यसलाई चाहिँ तपाईँको रोक्न खोजिएको, त्यो रोक्नु हुँदैन भन्ने बजारको माग हो। यो सबै चिजमा आम लगानीकर्ताहरूको माग हो, हामी सङ्घ संस्थाहरूको पनि माग हो। त्यस्तै क्यापको सन्दर्भको कुरा छ, रिस्क वेटेजका कुराहरू छन्। अहिले ओभर तपाईँको चाहिँ लिक्विडिटी छ, त्यसमा मेन्टेन गर्नको लागि चाली पुँजी कर्जाको सन्दर्भमा पनि त्यसलाई केही सरलीकृत गर्नुपर्ने कन्डिसन छ र संस्थागत लगानीकर्ता खोल्नुपर्ने स्थिति छ। यी सबै चिजहरू सर्ट टर्मको लागि संस्थागत लगानीकर्ताको सन्दर्भमा, बाफियाको सन्दर्भको कुरामा पनि अहिले तत्कालको लागि तपाईँको त्यसलाई चाहिँ स्थगित गरेर अहिले बजारलाई चलायमान बनाउनु पर्यो, डिमान्डयुक्त बनाउनु पर्यो, मागयुक्त बनाउनु पर्यो। जो लामो समयदेखि करिब करिब 3 वर्ष भइसकेको छ ल आम लगानीकर्ताहरू आफ्नो चाहिँ पुँजीलाई चाहिँ गुमाइरहनु भएको अवस्था छ होइन। त्यो भएको कारणले गर्दा आज हामीले के बुझेका छौँ भने बजार चलायमान त्यो बेलामा बल्ल हुन्छ जुन बेलामा यो नेप्से अथवा तपाईँको चाहिँ स्टक मार्केट एउटा ठाउँमा पुग्छ। एउटा ठाउँमा स्टक मार्केट पुगिसकेपछि बजार आम रूपमा सबै बजार चलायमान हुन्छ भन्ने हाम्रो पनि बुझाइ त्यही छ, जहाँसम्म लाग्छ आम लगानीकर्ताहरूको बुझाइ पनि त्यही छ, राज्यले पनि बुझिरहेछ भन्ने हाम्रो अनुमान हो, त नबुझ्ने भन्ने विषय नै रहेन। तर पनि त्यो कहीँ कतै केले रोकिराखेको छ हामी त्यसमा अलिकति अचम्म पनि मानिराखेका छौँ। हिजोको जस्तो स्थिति आजको दिनमा पनि छैन। लिक्विडिटी कन्डिसन अत्यन्तै सहज छ। तपाईँ हामीलाई थाहा छ लगानी योग्य रकम चाहिँ ब्याङ्कमा थुप्रिएर बसिरहेको छ, लगानी गर्न ब्याङ्कले सकिरहेको छैन। आज तपाईँको 22-23% अथवा 60-65 लाख लगानीकर्ताहरू सहभागी भएको क्षेत्र हो यो भनेको। प्रत्येक लगभग कुरै गर्ने हो भने नेपालको के अरे गाउँदेखि लिएर सहरसम्म तपाईँको नजोडिएको त्यस्तो घर छैन होला, कम बेसी हुनसक्छ। सबै घरहरू यो पुँजी बजारभित्र जोडिसकेको अवस्था छ। त्यही भएको कारणले गर्दा यसलाई राज्यले मिनिमाइज नगरोस्, अन्डर एस्टिमेट नगरोस्, यसलाई सुधार गर्नेतर्फ लागोस्। आज तपाईँ अन्तर्राष्ट्रिय रूपमा देख्नुहुन्छ नि, अन्तर्राष्ट्रिय रूपमा तपाईँको चाहिँ स्टक मार्केटमा केही समय बेरिसको स्थिति हुने बित्तिकै त्यहाँ के भएको त, किन यो भयो भनेर राज्यले तुरुन्तै मिटिङ गर्ने, बोलाउने, लगानीकर्ताहरूलाई बोलाउने, स्टक होल्डरहरूलाई बोलाउने, सरकारवाला साथीहरूलाई बोलाउने र त्यसलाई कसरी हामीले चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा राज्य लागेर सम्बोधन गरिरहेको अवस्था छ। तर हामी आफै झकझकाइराखेका छौँ। यो तिमीले एकदमै राम्रोसँग चाहिँ ट्याक्स लिने क्षेत्र भनेको स्टक मार्केट हो। यो त यति शुद्ध छ कि यसमा कोही लगानीकर्ताहरूले छिपाएर छिप्ने कन्डिसन बन्दैन। क्लियर रूपमा भएको चिज छ। हामीले कारोबार गर्छौँ, हामीले तपाईँको चाहिँ ब्रोकरमा बुझाउनु पर्ने, राज्यले तोकेको चाहिँ जुन चाहिँ के अरे ट्याक्स छ त्यो बुझाउनु पर्ने, सबै ट्याक्स बुझाइसकेपछि बाँकी रहेको चिज मात्रै हामी कहाँ आउँछ। यसै शुद्ध तरिकाले, यति क्लियर तरिकाले तपाईँको चाहिँ मार्केट चल्नेलाई पनि राज्यले सम्बोधन नगरिरहेको अवस्था हामीले देखेका छौँ।
जस्तो अब तपाईँहरूको मागको अस्तिको त छलफल पनि भएन, बिना निष्कर्षै जस्तो छ होइन। अब कार्यक्रमलाई चाहिँ कसरी अगाडि बढाउन सोच्नुहुन्छ, कुन कुन चरणमा?
त्यस्तो होइन समीरजी, छलफल भयो, तर हामीले नेपाल सरकारको अर्थ मन्त्रालयले नियुक्ति गरेको वरिष्ठ आर्थिक सल्लाहकारसँग छलफल गरेको विषय भनेको हामीले छलफल गरेनौँ भन्न मिल्दैन।
हजुर, निष्कर्ष।
बिल्कुल छलफल गऱ्यौँ, हामीले हाम्रा मागहरू प्रस्तुत गऱ्यौँ, हामीले ध्यानाकर्षण पत्र पनि पेश गऱ्यौँ, हामीले अर्थ मन्त्रालयमा दर्ता पनि गराएका छौँ, बिल्कुल दर्ता पनि गराएका छौँ, हाम्रो त्यो वेबसाइटमा पनि हेर्न सकिन्छ, दर्ता गराएका छौँ।
हजुर हजुर हजुर।
त्यो दर्ता गराएको सन्दर्भमा हामीले गएर त्यहाँ माग चाहिँ राखिएन भन्ने कुरा होइन, तर मात्र त्यो हो कि यो माग माननीय मन्त्रीज्यूसँग राख्दा अझ राम्रो हुन्थ्यो कि भन्ने आम लगानीकर्ता साथीहरूको माग हो। हाम्रो पनि त्यही चाहना थियो। तर लगानी सम्मेलनको पूर्व सन्ध्यामा विदेशीहरूलाई भेटिरहनु भएको, लगानीकर्ताहरूलाई भेटिरहनु भएको छ, अन्तर्राष्ट्रिय लगानीकर्ताहरू आइरहनु भएको छ, विश्व ब्याङ्कका उपाध्यक्ष नै आइरहनु भएको छ। त्यस्तो भेटिरहने सन्दर्भमा हामीले टाइम पाएनौँ भनेर हामीले पनि गुनासो गरेनौँ तपाईँलाई। तर हामीले राखेका कुराहरू चाहिँ जस्ताको तस्तै साभार रूपमा राखियोस् भनेर हामीले भन्यौँ। उहाँले कमिटमेन्ट गर्नुभएको छ, जस्तो त्यस्तै मैले मन्त्रीज्यूलाई राखिसकेको छु। राखिसकेपछि तपाईँहरूको मागप्रति उहाँ पोजिटिभ हुनुहुन्छ र हामी राज्य पनि पोजिटिभ छ, अर्थ मन्त्रालय पोजिटिभ छ। कहाँबाट अर्थ मन्त्रालयबाट सम्बोधन हुनपर्ने चिज के कति हुनसक्छ त्यो हामी यहाँबाट गर्छौँ। नेपाल राष्ट्र ब्याङ्कबाट सम्बोधन हुनुपर्ने चिज नेपाल राष्ट्र ब्याङ्कसँगको छलफलमा हामी गर्छौँ। सेवनबाट गर्न पर्ने, नेप्सेबाट कसलाई के के गर्न पर्ने हो त्यो नियामक निकायभित्र हामीले गर्न पर्ने चिज गर्छौँ। मैले राम्रोसँग बुझेँ भनेर उहाँले पनि भन्नुभएको छ। जहाँसम्म लाग्छ हामीलाई विश्वास के छ भने भोलि पर्सिमा शुक्रबारसम्ममा वार्ताको कन्डिसन बन्छ हाम्रो।
यदि बनेन भने आन्दोलनको चरण सुरु हुन्छ।
बिल्कुल यो हामीले हाम्रो सुरक्षा, हाम्रो लगानीलाई सुरक्षा दिनको लागि, आम लगानीकर्ताहरूको के लगानीलाई सुरक्षा दिनको लागि र राज्यको पैसा यो हाम्रो बाउन्ड्रीभित्र राख्नको लागि यस्तो स्थिति आइसकेको छ कि यहाँ आम लगानीकर्ता साथीहरू हामी जुनसुकै कन्डिसनबाट पनि मार्केटबाट पलायन हुने स्थिति, मार्केटबाट यहाँ हामीले टोटल रूपमा सेल गरेर हामी यहाँबाट निस्किन्छौँ।
हजुर।
निस्केर छिमेकी मुलुकमा अथवा अन्य कुनै मुलुकमा गएर हामीले चाहिँ तपाईँ स्टक मार्केटमै हामी लगानी गर्छौँ। यो ठाउँमा राज्यले पनि हेरेन, बुझेन। आर्थिक ऐना भनेको त स्टक मार्केट हो नि त, त्यो आर्थिक ऐनालाई राज्यले राम्रोसँग बुझ्न सकेन। त्यही भएको कारणले गर्दा हामीले सहने अति भयो, अब सहन सक्ने कन्डिसन छैन। हाम्रो शालीनतालाई, हाम्रो मौनतालाई, हाम्रो भद्रतालाई राज्यले कमजोरीको रूपमा लियो भन्ने आम लगानीकर्ताको बुझाइ छ। त्यो कमजोरी रूपमा नलियोस्। म तपाईँको यो एकदम लोकप्रिय मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु, सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। हामी अत्यन्तै लगानीकर्ता भएको कारणले गर्दा भद्रतापूर्वक हामीले भोलिका आन्दोलनहरू पनि त्यसरी लानेछौँ र ताकि हामी नैतिक रूपमा सरकारलाई दबाब पुगोस् र हामीले हाम्रो लगानी मात्रै होइन, राज्यभित्रको लगानीलाई पनि हामीले बाउन्ड्रीभन्दा बाहिर नजाओस् भन्ने चाहना, शुद्ध चाहना राखेर हामीले काम गर्नेछौँ भोलिको दिनमा, यदि एड्रेस भएन भने पनि।
जस्तो नेपाल सेयरधनी सङ्घ चाहिँ पहिलेदेखि नै एउटा जहिले पनि लगानीकर्ताको मुद्दा बोकेर हिँडिरहेको सङ्गठन हो। अब यो सङ्गठनले चाहिँ यत्रो समयसम्म धेरैवटा आवरा हुँदाखेरि नेतृत्व लिन सकिरहेको थिएन होइन। यसपछि चाहिँ भावी चाहिँ के के गर्दै हुनुहुन्छ लगानीकर्ता पक्षमा तपाईँहरूको सङ्गठनको हिसाबले?
मैले समीरजीलाई अनुरोध गर्नुपर्छ, हामीले योभन्दा अगाडि पनि ट्याक्सको सन्दर्भमा जुन प्रब्लम आएको थियो त्यो प्रब्लम पनि नेपाल सेयरधनी सङ्घले नै नेतृत्व गरेर हामीले ब्रोकर साथीहरूलाई अनुरोध गरेर ब्रोकर बन्द गर्ने काम पनि गऱ्यौँ।
हजुर हजुर
अर्थ मन्त्रालयमा गएर हाम्रो साथीहरू लगायतका साथीहरू गएर त्यहाँ एउटा खालको सहमति सम्झौता भयो र त्यहाँ जुन राज्यले 39% कन्डिसन थियो त्यसलाई केही समयको लागि रोक्ने स्थिति रह्यो।
हजुर
त्यही भएको कारणले गर्दा हामीले आवश्यकता परेको बेलामा हामीले स्टेटमेन्ट मार्फत पनि हाम्रा मागहरू पटक पटक उठाइराखेका छौँ। आम लगानीकर्ताको मागहरू हामीले पटक पटक त्यो पनि छौँ।
हजुर।
हामीले राज्यलाई के अरे चाहिँ झकझकाइ पनि राखेका छौँ। योभन्दा अगाडि चाहिँ त तपाईँको चाहिँ अर्थमन्त्रीज्यूलाई पनि हामीले पटक पटक भेट्यौँ। अहिले अर्थमन्त्रीज्यूसँग पनि हामीले त्यो कोसिस गरिराखेका छौँ। निरन्तर रूपमा हामी कुनै पनि संस्थालाई यो यस्तो संस्था उस्तो संस्था भनेर म भन्ने पक्षमा छैन। म मात्र के भन्छु भने नेपालको संविधानले दिएको जुन चाहिँ राइट छ, अधिकार छ, संस्था दर्ता ऐन अन्तर्गत हामी बकाइदाले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएर विधिवत रूपमा लिगलाइज भएर हामीले समयमा साधारण सभा गरेर हामीले नेतृत्व हस्तान्तरण गरेका छौँ। त्यसरी हामी बिस्तारै रूपमा अगाडि बढेका छौँ। कुनै पनि संस्थाले जसले लिडरसिप लिन्छ, जसले कार्य गर्छ, त्यही संस्था नै अगाडि आउने हो। यहाँलाई मैले अनुरोध गरौँ, अहिलेको सन्दर्भ धेरै निर्वाचन आयोगमा धेरै दलहरू दर्ता भएका छन् नि त, तर पनि तपाईँले 4-5 वटा दलको मात्रै नाम लिनुहुन्छ।
हजुर।
तपाईँले लिन पर्दा पनि, मैले लिन पर्दा पनि 4-5 वटा दलको मात्रै लिनुपर्छ, लिन्छु। त्यही भएको कारणले गर्दा त्यहाँ दर्ता भएका साथीहरूले आफ्नो सक्रियता, आफ्नो भूमिकालाई यदि उठान गर्न सक्नु भएन भने स्वाभाविक रूपमा त्यो संस्था बिस्तारै पछि पर्ने सन्दर्भको कुरा मात्रै हो। हामी चाहिँ एकदमै यङ साथीहरू हामीसँग हुनुहुन्छ, हाम्रो कार्य समितिभित्र पनि यङ साथीहरू हुनुहुन्छ, देश विदेशबाट पनि हामीलाई साथीहरूले तपाईँ फलो गरिरहनु भएको छ। त्यो फलो गर्ने हामी कुरै गर्ने हो भने हामी अलिकति लाग्छ अलि पछाडि नै दर्ता भएको संस्था हो जस्तो लाग्छ। दर्ता पछाडि नै भइसकेको अवस्थामा पनि हामीले बजारमा लगानीकर्ताहरूको माझमा राम्रो छाप छोड्न सक्यौँ भन्ने म दाबी गर्न चाहन्छु।
जस्तो बजारमा केही समय अगाडि समयमा भुक्तानी पाएनन् भनेर लगानीकर्ताको ठुलै आवाज थियो, त्यसपछि इनसाइडर कर्निङ होइन, अब विभिन्न छलकपटहरू बजारमा देखिराखेको छ, सुनिराखेको छ होइन। यसमा चाहिँ अहिले तपाईँहरूको के छ, के गर्दै हुनुहुन्छ?
यसमा हामीले एकदमै विशुद्ध रूपमा के कुरा उठाइराखेका छौँ भने जो ब्रोकर साथीहरू हुनुहुन्छ, ब्रोकर साथीहरूलाई पनि हामीले के अनुरोध गरिराखेका छौँ भने तपाईँलाई जुन हामीले T+2 को सन्दर्भ छ त्यसमा समयमा भुक्तान गरिदिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
हजुर हजुर।
र समयमा भुक्तान गर्ने विभिन्न समस्याले सेयरहरू बेचबिखन भइराखेको कन्डिसन रहन्छ, त्यसमा सकेसम्म समयमै भुक्तानी गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। र आम लगानीकर्ता साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने समयमै ब्रोकरको चाहिँ सेटलमेन्ट गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र त्यो हामीले माग हामीले पनि राखेका हौँ। त्यो कन्डिसन गर्दा कहिलेकाहीँ म्युचुअल अन्डरस्ट्यान्डिङमा 2-4 दिनको तलमाथि आम लगानीकर्ता र ब्रोकर बिचको सम्झौताको बिचमा त्यो हुन सक्ला, तर पनि उहाँहरूले जुन तोकिएको समयभित्र चाहिँ लगानीकर्ताहरूले पनि भुक्तानी पाउनु पर्यो, ब्रोकरले पनि बुझाउने ठाउँमा बुझाइदिनु पर्यो। केही ब्रोकर साथीहरूले पनि भन्नुभएको थियो मलाई पनि पर्सनल्ली, हामीले एक दिन मात्रै ढिलो गरेका थियौँ, तपाईँको चाहिँ सेवनमा गएर उजुरी गर्नुभयो साथीहरूले, आम लगानी साथीकर्ता साथीहरूले त्यसो गर्नुभयो, यो त अलिकति ठिक भएन नि भनेर म ब्रोकरको नाम लिन चाहन्न, उहाँले भन्नु पनि भएको थियो, त्यो ब्रोकरको एमडी हुनुहुन्छ उहाँ, भन्दा मैले भनेको थिएँ उहाँलाई अप्ठ्यारो परेको थियो होला, तपाईँले टेबल टक गर्न सक्नुहुन्थ्यो त्यसै भने उहाँले त्यो गर्नुभएको हो भने गलत हो। कहिलेकाहीँ व्यावसायिक हिसाब किताबबाट कहिले म्युचुअल अन्डरस्ट्यान्डिङमा एक दुई दिन तलमाथि हुनसक्छ, तर तोकिएको समयभित्र चाहिँ ब्रोकरले पनि भुक्तानी गर्नै पर्यो, लगानीकर्ता साथीहरूले पनि भुक्तानी गर्नु पर्यो।
बजारको आरोप त के छ भने उहाँहरूले चाहिँ ब्रोकरको विषयमा बोल्नु नै हुन्न, उहाँहरूलाई क्रेडिटमा चलाउन दिएको हुन्छ अनि लिडरहरू जतिलाई सबैलाई क्रेडिटमा दिएको हुन्छ, त्यही भएर लगानीकर्ताको आवाज चाहिँ उहाँहरूले बोक्नुहुन्न भन्छन् नि।
यो चाहिँ एकदम गलत चिज हो सर। यो चाहिँ एउटा माइन्ड सेट भन्छ नि, मानसिकता। कस्तो माइन्ड सेटमा तपाईँको आम लगानीकर्ता साथीहरूमा भयो भने तपाईँको चाहिँ यो कुनै सङ्घ खोलेर बस्ने बित्तिकै इनसाइडर ट्रेडिङ गर्नका लागि, ब्रोकरमा क्रेडिट लिनका लागि गरेका हुन् कि भन्ने त्यो खालको माइन्ड सेटलाई मैले यहाँकै यो के अरे मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु साथीहरूलाई भने सामाजिक काम गर्नको लागि, सङ्घ संस्था चलाएर बस्नको लागि, लिडरसिप गर्नको लागि सजिलो छैन। साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हाम्रै नेपाल सेयरधनी सङ्घमा कुनै पनि साथी आएर त्यहाँ एउटा नेतृत्वदायी भूमिकामा रहन सक्नुहुन्छ। हामी यार आफ्नो पर्सनली नै आफ्नो पैसा खर्च गरेका छौँ, व्यक्तिगत रूपमा समय दिएका छौँ, आन्दोलनमा उत्रिएका छौँ, सबै तरिकाले त्यो कुनै व्यक्तिगत लाभको लागि, कुनै संस्थागत लाभको लागि मात्रै नभइकन आम लगानीकर्ताको माझको, लगानीकर्ताको स्वार्थको लागि, बजारलाई शुद्धिकरण गर्नको लागि, बजारलाई परिष्कृत गर्नको लागि हामी लागेका हौँ। हाम्रो नेपाल सेयरधनी सङ्घमा त्यस्तो स्थिति कुनै साथीहरूमा छैन। हामी त्यसरी लिएका पनि छैनौँ, त्यो हामीले गरेका पनि छैनौँ र गर्दा पनि गर्दैनौँ।
अनि तपाईँहरूले आफूले किनेको कम्पनी राम्रो, अरूले किनेको कम्पनी खत्तम, यो आफूले किनेपछि किन भन्ने आरोप यो सब झुटा हुन्,
बिल्कुल झुटा हो। हामीले कुनै चाहिँ तपाईँको चाहिँ ग्रुप ट्रेडिङ गर्ने कन्डिसन पनि हामीमा छैन, त्यो हामीले गरेका पनि छैनौँ। विशुद्ध रूपमा तपाईँले फन्डामेन्टल हेर्नुहोस्, त्यसलाई फन्डामेन्टल हेरेर तपाईँको चाहिँ यो चाहिँ स्टक किन्ने काम चाहिँ बाई गर्ने काम चाहिँ गर्नु होला। कति साथीहरूले सोध्नुहुन्छ अझै आन्दोलन पश्चात तपाईँहरूको आन्दोलन कारणले गर्दा मार्केट बढ्यो, के के किन्ने के गर्ने भनेर हामीलाई मेसेन्जर ग्रुपमा अरूमा सबै भन्नुहुन्छ। अह, हाम्रा साथीहरू विशेष गरेर हाम्रो कार्य समितिका साथीहरू कसैले पनि बोल्नुहुन्न। तपाईँहरूले तपाईँ आफैले त्यसमा अध्ययन गर्नुहोस्, सो अध्ययन गर्नुहोस्, सो अध्ययन गरिसकेपछिको हिसाबमा तपाईँले त्यसलाई बाइसेल गर्न सक्नुहुन्छ। यो कम्पनी कस्तो छ भन्ने विषयमा तपाईँ आफैले बिल्कुल रूपमा हामीसँग सबै टुल्सहरू छन्, त्यो टुल्स प्रयोग गरेर हेर्न पनि सकिन्छ। भन्छ हामीले कुनै पनि स्टकको चाहिँ तपाईँको सिफारिस गर्ने काम चाहिँ हामीले गरेका छैनौँ, गर्दैनौँ पनि।
यो आरोप मात्रै हो।
बास बिल्कुल आरोपको लागि आरोप हो।
अब जस्तो अहिले अब बजार घटिरहेछ भनेको एउटा 2200 पुग्ने, फेरि फर्केर 1800 झन्डै आउने, फेरि 1800 2200 गरिरहेको स्थितिमा जस्तो बजार बढ्न नसक्नुको अहिले बजारमा चाहिँ लगानीकर्ताको मनोबल गिर्नुको चाहिँ कारण के छ अहिले एकदम?
एकदम तपाईँहरूलाई एउटा वान सेन्टेन्समा मैले भन्नुपर्दा बजार घट्नुपर्ने कुनै कारणै देख्दिनँ म।
हजुर, मनोबल किन गिरिरहेछ?
बस यो मनोबल किन गिर्यो भने राज्य भनेको हामीले प्यारेन्ट्सको रूपमा, अभिभावकको रूपमा हामीले राज्यलाई लिन्छौँ। त्यो राज्यले पोलिसीगत हिसाब किताबबाट कहीँ न कहीँ पोलिसीगत हिसाबमा एड्रेस गरिदियो भने र एड्रेस गरिदियो भने यो आम लगानीकर्ताहरूको चाहिँ तपाईँको यो के अरे चाहिँ मनोबल उच्च हुन्छ, मनोबल बढ्छ नि। तर मनोबल नबढ्नुको कारण के हो भने सरकार फेरिरहन्छ, सरकार फेरिरहने अहिले एउटा माननीय मन्त्रीजी हुनुहुन्छ, अर्को अर्को अर्थमन्त्री आउनुहुन्छ, ऊ पनि त्यस्तै होला, ऊ पनि त्यस्तै होला, के गर्ला र भन्ने हिसाब किताब लगानीकर्ताको त्यो माइन्डसेट भइसक्यो। अहिले तपाईँको चाहिँ अस्ति मन्त्री अर्थमन्त्रीज्यूको जो फेरबदलको सन्दर्भको कुरा आयो भयो, त्यो बेलामा पनि एउटा खालको चाहिँ त जो मन्त्रीज्यू अहिले हुनुहुन्छ बालवाला मन्त्रीज्यूसँग सबै आम लगानीकर्ताहरूले एउटा आश राखेका थिए। उहाँलाई आजभन्दा केही वर्ष अगाडिको सन्दर्भमा मन्त्रीज्यू हुने बेलामा पनि यो क्षेत्रलाई अत्यन्तै सम्बोधन गर्नुभएको थियो। यो पोजिटिभ थिङ्किङ भएको मन्त्रीज्यू हुनुहुन्छ। त्यही भएको कारणले गर्दा अब चाहिँ मार्केट राम्रो हुन्छ है, यो मार्केटलाई केही न केही सम्बोधन हुन्छ र उहाँले भन्नु पनि भएको थियो। मैले उहाँको शब्द साभार पनि गर्न चाहन्छु, ढुक्क भएर आम लगानीकर्तालाई लगानी गर्नको लागि म अनुरोध गर्न चाहन्छु भनेर उहाँले चाहिँ पद बहाली गरेको दिनमा भन्नुभएको थियो। म पनि अत्यन्तै आशावादी थिएँ, हाम्रो धेरै साथीहरू आशावादी हुनुहुन्थ्यो, अहिले पनि छ। फेरि यसको मतलब यो होइन कि हामी आशावादी अहिले छैनौँ, त्यो पनि होइन। फेरि अहिले पनि हामी आशावादी नै छौँ, उहाँबाट सम्बोधन हुन्छ, यो मार्केट राम्रोसँग बुझ्नु भएको छ, अहिलेको चाहिँ ओभर लिक्विडिटी पनि बुझ्नु भएको छ, बजारलाई कसरी चलायमान बनाउनुपर्छ भन्ने पनि बुझ्नु भएको छ। 22-23% को कन्डिसन 60-62 लाख उहाँकै तपाईँको चाहिँ मुखबाट हामीले सुन्न पायौँ, त्यो खुसी पनि लाग्यो। 60 चाहिँ 62 लाख आम लगानीकर्ताहरू यहाँ चाहिँ जोडिनु भएको छ, त्यसको लागि चाहिँ मैले केही गर्नुपर्छ भन्ने हिसाबभित्र उहाँले बोल्नुभयो, त्यो हामीले अत्यन्तै खुसी पनि महसुस गरिराखेका छौँ। जहाँसम्म लाग्छ ढिलो चाँडो अब धेरै दिन कुर्न पर्छ जस्तो मलाई लाग्दैन।
जस्तो उहाँले पदबहाली गरेकै दिन चाहिँ भन्नुभयो होइन, सुझाव पनि सङ्कलन गर्नुभयो, सुझाव पनि खासै कार्यान्वयन केही भयो जस्तो पनि लागेन, तर एउटा चाहिँ ब्रोकर कमिसन घट्दैछ के भन्ने पनि सुनिँदै थियो। उहाँको चाहिँ बोली मात्रै भयो, काम भएन कि भन्ने होइन सर?
हो, त्यहीँनिर चाहिँ तपाईँको चाहिँ आम लगानीकर्ताहरूको मनोबल गिरेको हो। त्यहीँनिर उहाँले जुन क्विकली तरिकाले काम गर्न खोज्नुभयो, नियामक निकाय सेवनबाट, नेप्सेबाट, सबै ठाउँबाट उहाँले चाहिँ सुझाव सङ्कलन गर्नुभयो, सुझाव राख्नुभयो। त्यो सुझाव भनेको हामीले बुझेको के हो भने लगानीकर्ताहरूको प्रोपर्टी हो। हाम्रो लगानीकर्ताहरूको प्रोपर्टी सुझाव के के गएको छ भन्ने कुरा भए पनि लगभग हामीलाई थाहा छ, तर पनि हामीले पब्लिक रूपमा त्यो थाहा पाइराखेको अवस्था छैन। र हामीलाई विश्वास के छ भने अहिले यो सायद लगानी सम्मेलनको कारणले गर्दा, बिजी भएको कारणले गर्दा, तपाईँको चाहिँ अलिकति समय दिन नसक्नु भएको कारणले गर्दा सम्बोधन नभएको हो कि भन्ने हामीलाई लागेको हो। अब चाहिँ लगानी सम्मेलन पनि करिब करिब सकियो, एउटा खालको तपाईँको पोजिटिभनेस पनि आएको छ। तपाईँको चाहिँ वैदेशिक लगानीकर्ताहरूले पनि नेपालमा लगानी गर्नको लागि एकदम इच्छा जाहेर गरेर जानुभएको छ। भोलि फेरि विश्व ब्याङ्कको आयोजनामा यहाँ त्यस्तै खालको एउटा कार्यक्रम पनि हुँदैछ, नेपाल राज्यलाई छानिएको पनि छ नेपाल राष्ट्रलाई। त्यही भएको कारणले गर्दा अर्थ मन्त्रालय अत्यन्तै पोजिटिभ छ, पोजिटिभ हुन्छ जस्तो मलाई लाग्छ।
अर्थ मन्त्रालय पोजिटिभ त भन्ने, फेरि अब जस्तो बजार त अहिले आतङ्कित छ होइन, अब झन्डै मन्दीको पनि राम्रै प्रभाव छ होइन, एउटा साधारण जनतालाई पनि फिल गरिरहेछन् होइन। व्यवसायको अब कान्तिपुरहरूको सबैको हेडलाइनै छ 50% सटर बन्द भनेछ, प्रायः घरहरूमा टुलेट टुलेट देखेछ। यस्तो बेलामा फेरि बाफिया ल्याएर फेरि व्यापारी तर्साउने मेसो हो जस्तो लाग्दैन सर?
एकदम एक्ज्याक्टली यहाँले एकदमै सही कुरा उठाइदिनु भयो,
किनभने यो यसलाई चाहिँ राइट टाइममा उठाएको भए अथवा सहज बेलामा गर्ने होइन र?
एकदम एक्ज्याक्टली एकदमै राइट कुरा उठाइदिनु भयो। यहाँलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो बाफिया लिएर आउने समय नै होइन। अहिलेको हिसाबमा तपाईँ यहाँले भनिसक्नुभयो 50% होइन, 50%भन्दा माथि गइसक्यो सटरहरू बन्द हुने क्रम, त्यो अझ बढ्ने क्रममा छ यदि ऊ मनोबल लगानीकर्ताहरूको बढेन भने। हामीले देखिरहेका छौँ, यो पुँजी बजारको सन्दर्भको कुरा मात्रै गरिराखेका छैन मैले, पुँजी बजारलाई मात्रै बढाउनुपर्छ, यसलाई मात्रै सुधार गर्नुपर्छ भनिराखेका छैन। अर्थतन्त्रलाई नै चलायमान बनाउनु पर्यो। अर्थतन्त्र चलायमानको नाउँमा पुँजी बजार पनि पर्छ, त्यो भित्रको एउटा कम्पोनेन्ट हो, एउटा चाहिँ तपाईँको चाहिँ अङ्ग हो, अर्गान्स हो भन्न खोजिएको। सबैलाई हामीले त्यसरी चलायमान अर्थतन्त्र बनाउने बित्तिकै सटरहरू पनि खुल्छन्, व्यवसायहरू पनि बढ्छ। हामीले चाहिँ उच्च मनोबलका साथ लगानीकर्ताहरूले पनि लगानी गर्नुहुन्छ, 2 लाख छ भने 5 लाखको कोसिस गर्नुहुन्छ उहाँले काम गर्नको लागि। त्यसरी गरिसकेपछि बल्ल नराम्रो हुने स्थिति हो नि त। त्यो भएको हुनाले यो बाफियालाई चाहिँ हामीले आम लगानीकर्ताहरूले के भन्न चाहन्छौँ भने अहिले यो उपयुक्त समय होइन। उपयुक्त समय आएपछि यसको हामी विरोध पनि गर्दैनौँ। अहिले केही समयको लागि यसलाई स्थगित गरियोस्, केही समयको लागि स्थगित गरियोस्, पछि आवश्यक समयमा जो तपाईँको चाहिँ डिमान्डको कन्डिसन प्रचुर रूपमा आउँछ त्यसपछि फेरि यसलाई छलफल गरेर लागू गर्ने कन्डिसन बनोस्।
जुन बाफियामा संशोधन गरेको छ त्यसको पर्सेन्टेज बढाइदिँदा पनि हुँदो हो नि त। 1% ठाउँमा 5% अथवा पहिले 2% थियो त्यसलाई 5% अथवा पर्सेन्टेज बढाउँदा पनि फरक नपर्।
अहिले हाललाई चाहिँ पर्सेन्टेजको सन्दर्भ भन्दा नि यसलाई स्थगित गर्दा नै राम्रो होला जस्तो लाग्छ है मेरो पर्सनल ओपिनियनमा पनि। अहिले हाललाई त्यसलाई स्थगित गरेर तपाईँको एउटा खालको चाहिँ आतङ्क जुन सिर्जना भएको छ आम लगानीकर्ताहरूमा, त्यो आतङ्क सिर्जना हुने कामलाई आतङ्कित हिसाब किताबबाट कुनै पनि लगानीकर्ता नबनिसकेपछि एउटा बजार एउटा लाइनमा बस्छ, एउटा चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र चलायमान हुन्छ। त्यसपछि एउटा आवश्यक समयमा फेरि लिएर आउन सकिन्छ। राज्यले त कुनै पनि बेलामा लिएर आउन सक्ने कन्डिसन रहन्छ नि त, तर अहिले यो समय होइन भन्ने हो हाम्रो भनाइ चाहिँ।
ठिकै छ सर। अब चाहिँ अलिकति बजारतिर जाउँ, तपाईँहरूको यो धेरै कुरा भन्नु पनि भयो। अब जस्तो बजारमा चाहिँ अहिले यो बुलिस बेरिस दुइटै भोगिरहनु भएको छ तपाईँले, अहिलेको बेलामा चाहिँ कस्तो रणनीति अपनाउने लगानी आम लगानीकर्ताले, जुन चाहिँ नयाँ पनि छन् पुरानो पनि छन् होइन, धेरैलाई परिरहेछ, आफूले किनेको कम्पनी बढ्दैन, नकिनेको कम्पनी बढ्छ, अथवा पालै पालो बढ्ने हो कि, अथवा कुन रणनीतिमा चाहिँ बाई गर्ने अनि कसरी सेल गर्ने, त्यो अलिकति सानो जानकारी चाहिँ गराइदिनु।
यो चाहिँ तपाईँको अहिलेको बजारको सन्दर्भमा मलाई के लाग्छ भने नि, जो साथीहरूसँग आफूसँग क्यापिटल छ, अहिलेको क्यापिटल भएको साथीहरूले चाहिँ लगानी गर्ने समय हो जस्तो लाग्छ मलाई चाहिँ, उपयुक्त समय हो जो मैले पनि सुरुवात गरिराखेकै छु।
अच्छा,
जो साथीहरूको चाहिँ हिजोको स्थितिमा बसिरहनु भएको छ, त्यसलाई राखिरहनु भएको छ भने त्यसलाई चाहिँ अब चाहिँ एभरेजिङ गर्दा हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। तर पनि तपाईँहरूले तपाईँ लगानी गर्ने सन्दर्भमा, बाई गर्ने सन्दर्भमा त्यसलाई फन्डामेन्टलदेखि लिएर केही टेक्निकल टुल्सहरूलाई पनि प्रयोग गर्नुहोला, विशेष गरेर फन्डामेन्टललाई बढी याद गर्नुहोला। त्यो याद गर्ने सन्दर्भमा त्यसलाई हेरेर त्यसको चाहिँ तपाईँको भोल्युमदेखि लिएर त्यसले चाहिँ दिइरहेको चाहिँ डिभिडेन्डको कन्डिसन कस्तो छ, हिस्ट्री कस्तो छ, डिभिडेन्डको हिस्ट्री, ती सबैलाई विचार गरेर अहिले बजारमा लगानी गर्नुपर्छ। र लगानी गर्ने सन्दर्भमा यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने कुनै पनि ग्रुपको र कुनै साथीहरूले सिफारिस गरिदिएको आधारमा यहाँहरूले लगानी गर्नुभयो भने के हुन्छ भने त्यसको भोलिको कन्डिसन कहिले सेल गर्ने भन्ने पनि यहाँलाई थाहा हुँदैन र भोलिको दिनमा त्यो डुब्ने नै हो। त्यो सो अध्ययनलाई चाहिँ बढाउनको लागि विशेष गरेर स्टडी चाहिँ बढाउनै पर्छ। यो क्षेत्रमा अध्ययन गर्ने साथीले नै यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ नाम कमाउने हो, अथवा यो अध्ययन गर्ने साथीले नै यहाँ प्रफिट गेर्न गर्ने अध्ययन चाहिँ गर्न आवश्यक छ कुनै पनि कम्पनीको जो तपाईँ लगानी गर्दै हुनुहुन्छ।
ए भनेपछि अर्काको लैलैमा लाग्नु भएन।
बिल्कुल अर्काको लैलैमा लाग्नु भएन, कसैले रेकमेन्ड सिफारिस गरेको आधारमा लाग्नु भएन। तपाईँले यदि सिफारिस गर्छ भने त्यसलाई तपाईँले नसुन्ने होइन, सुन्नुहोस्, तर सुनिसकेपछि गर्नुहोस् के भने त्यहाँभित्र हेर्नुहोस् त्यो कम्पनी फन्डामेन्टल कस्तो, टेक्निकल कस्तो, डिभिडेन्ड कसरी दिइराखेको छ, के छ त्यो कम्पनीको बारेमा तपाईँहरूले त्यहाँभित्रको चाहिँ संस्था बिओडीहरू कस्तो हुनुहुन्छ होइन, त्यो सबै स्थिति यहाँहरूले के अरे चाहिँ हेरिसकेपछि र त्यसलाई चाहिँ तपाईँको चाहिँ अध्ययन गरिसकेपछि एउटा मानसिकता बनाउनु होला। ल ठिक छ, त्यसो गर्ने उसले भनेको पनि ठिकै हो, मैले हेर्दा पनि ठिकै लाग्यो भनेपछि बाई गर्नुहोस्। तर अहिलेको समय भनेको चाहिँ बाई गर्ने समय हो नै। अबको हिसाब किताबमा चाहिँ बाई गर्दा बिस्तारै आफ्नो क्यापिटललाई पनि बिस्तारै तपाईँले बाई गर्दै जाने र सक्नुहुन्छ भने दायाँ बायाँको सन्दर्भमा पनि तपाईँहरूले बाई गर्दै जाने समय चाहिँ यो अब उपयुक्त हो कि जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो बुद्धिले जोगी बन्ने, अर्काको बुद्धिले राजा नबन्ने भन्ने कुरो गर्नुभयो। अहिले क्लब हाउस, फेसबुक जताततै यो किन यो किन यो बढ्छ, यस्तो यस्तो भन्छ। यसमा तपाईँ त एउटा कानुनको मान्छे पनि, यसको कारबाहीहरू चाहिँ के हुन्छ जस्तो मान्छेलाई इन्फ्लुएन्स गर्दाखेरि चाहिँ?
म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने आजको दिनसम्म म क्लब हाउसमा जोडिएकै छैन।
ए हजुर
म क्लब हाउस सुन्दा पनि सुन्दिनँ, म जोडिएको पनि छैन।
हजुर हजुर।
किनभने क्लब हाउसमा कुनै पनि स्टकको सन्दर्भमा यदि रेकमेन्ड गरिन्छ भने होइन, त्यो कानुन त गलत हो। त्यो नियामक निकायले हेर्नुपर्ने चिज, नियामक निकायले गर्नुपर्ने चिज हो त्यो। हामी त्यसमा धेरै प्रवेश गरिरहनु पर्ने कन्डिसन भन्दा पनि होइन, त्यो चाहिँ इन्साइडर ट्रेडिङ भनेर भनिन्छ नि, आफूले चाहिँ तपाईँको त्यहाँको हिसाबमा केही कुराहरू राख्नको लागि यो स्टक ठिक छ भनेर भन्नको लागि क्लब हाउसलाई प्रयोग गरिन्छ भने त्यो प्रयोग होइन, दुरुपयोग हो। त्यसलाई प्रयोगको रूपमा म लिन्न। म चाहिँ आजको दिनसम्म क्लब हाउसमा जोडिएको छैन।
ए ठिकै छ सर। जस्तो अब हामीले चाहिँ अहिले अब बजार करिब करिब ब्याज दर घटेर बेस अब अहिले लोनैको कुरामा पनि 10% मुनि भनेर एडभर्टाइजमेन्ट आइरहेछ। लोन खान ब्याङ्कहरूले घर फलो गरिरहेछन् मान्छेलाई, एउटा बुलिसको सङ्केत यसलाई पनि मान्छन् होइन। अब कहिलेबाट चाहिँ एउटा वास्तवमा हुन त सबै सेक्टर हुँदै बढिरहेछ, बियरिसै भन्दा पनि कुनै कुनै सेक्टरमा बुलिसै यात्रा छ, तर ओभरअल नेप्सेमा चाहिँ कहिलेबाट बुलिस सुरु होला?
तपाईँको चाहिँ बिस्तारै सेक्टर वाइज बढ्दै गइरहेको अवस्था छ, सिङ्गल डिजिटमा इन्ट्रेस्ट आइसकेको छ। यो स्थिति हुने हामीले देखिराखेका छौँ कि भोलिको दिनमा तपाईँले हाम्रो कर्जा लिइदिनु पर्यो भनेर ब्याङ्कहरूबाट अनुरोध पक्कै पनि आउँछ ढिलो चाँडो।
हजुर।
यही स्थिति रहिरह्यो भने केही समय रहिरह्यो भने आउँछ, त्यो स्थिति नआउने भन्ने कुरै छैन। त्यही भएको कारणले गर्दा अब त्यति धेरै टाढा छ जस्तो मलाई लाग्दैन। तपाईँको चाहिँ स्टक मार्केटमा अथवा चाहिँ तपाईँको सेयर बजारमा बुलिस आउने क्रम त्यति धेरै, किन हामी लामो एउटा चक्र पार गरिसकेका छौँ, लामो चक्र पनि पार गरिसकेका छौँ, बिएरएस पनि खाइसकेका छौँ होइन। त्यो स्थिति छ। अब अहिले ओभर तपाईँको लिक्विडिटीको कन्डिसन पनि छ, लगानी मैत्रीको कन्डिसन पनि छ, सबै छ। त्यसमा चाहिँ अलिकति राज्यले अहिलेको कन्डिसन भनेको राज्यले अलिकति हाम्रो मनोबल बढाउनको लागि, आम लगानीकर्ता साथीहरूको मनोबल बढाउनको लागि नीतिगत रूपमा केही न केही एड्रेस गर्यो भने बजारले छलाङ मार्छ नै, यसमा ढुक्क हुनु होला।
एउटा यो अर्को जिज्ञासा पनि, सेवनको अध्यक्ष अहिले नियुक्ति प्रक्रिया के वास्तवमा हाम्रो नेपाल सरकारले स्वच्छ मान्छे नै छान्छ त? यदि अर्थमन्त्रीमा हामीले त्यति विश्वास गर्ने हो भने त वास्तवमा एउटा योग्य मान्छे अध्यक्ष बनाउन सकिँदैन?
योग्य मान्छे सेवनमा आवश्यक छ, बनाउनु पनि पर्छ।
हजुर हजुर
हामी आम लगानीकर्ताहरूले आजको दिनमा त्यो विश्वास राखेका छौँ, सर्ट लिस्ट पनि आइसकेको छ होइन। त्यही भएको हुनाले यो जति सक्दो छिटो नेपाल सरकार अर्थ मन्त्रालयले जति सक्दो छिटो सेवनमा त्यो नेतृत्वको चाहिँ अध्यक्षको नेतृत्व अथवा नेतृत्वको निर्णय गरोस् भन्ने आम लगानीकर्ताहरूको चाहना छ।
हजुर।
अहिले जो के अरे अर्थ मन्त्रालयबाट जानुभएको सहसचिव रितेन्द्र शाक्यज्यू स्वतः एउटा चाहिँ अध्यक्षको रूपमा रहनुहुन्छ। तर पनि हामीले त्यो बजारलाई बुझेको, पुँजी बजारलाई राम्रोसँग बुझेको, लामो समयसम्म पुँजी बजारभित्र काम गरिराखेको, स्वच्छ मनबाट यो पुँजी बजारलाई परिष्कृत गर्न सकिन्छ, यसलाई राम्रो बनाउन सकिन्छ, यहाँ धेरै तपाईँको चाहिँ साथीहरूलाई इन्भल्भ गराउन सकिन्छ, रोजगारको सिर्जना गर्न सकिन्छ भन्ने विषयको चाहना राख्ने त्यो खालको अध्यक्ष आइदियोस् भन्ने आम लगानीकर्ताहरूको चाहना छ। हामीलाई विश्वास छ त्यो खालको साथी आउनुहुन्छ, त्यो खालको अध्यक्ष आउनुहुन्छ।
अहिले अहिले
त्यसमा अन्य चिजहरू केही हुन्छन् जस्तो लाग्दैन है, हामीले त्यसरी विश्वास गर्नुपर्छ,
अहिले भनेपछि आर्थिक चलखेल पनि भएन होला, योग्य मान्छे आउँछ भनेर आश गरौँ।
आउनुपर्छ। योग्य चाहिँ मान्छे चाहिँ सेवनको अध्यक्षमा योग्य मान्छे आउनुपर्छ ताकि हामीलाई अझ मनोबल उच्च होस् र त्यो खालको चाहिँ पक्कै पनि योग्य मान्छेको लागि मान्य अर्थमन्त्रीज्यूले त्यो खालको पहल गरिरहनु भएको भन्ने पनि मैले बुझेको छु। जहाँसम्म लाग्छ त्यही खालको स्थितिमा आउँछ जस्तो लाग्छ, निर्णय ढिलो चाँडो।
र करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ होइन। हाम्रो लगानीकर्ताहरूलाई केही भनिदिनुहुन्छ अथवा केही यसो यसरी गर्नुभयो भने तपाईँहरूले चाहिँ यो अहिलेको बजारबाट यसरी कमाउन सक्नुहुन्छ भन्ने केही सल्लाह सुझाव छ भने?
म सम्पूर्ण देशभित्र रहनुभएका आम लगानीकर्ता साथीहरू, विदेशमा रहनुभएका आम लगानीकर्ता साथीहरूलाई मैले सविनयपूर्वक के अनुरोध गर्न चाहन्छु भने अहिलेको सन्दर्भमा मार्केटमा पस्ने समय हो। मार्केटमा तपाईँ अहिले पस्दा हार खानुहुन्छ जस्तो मलाई लाग्दैन, तर तपाईँले त्यो स्टक बाई गरिरहँदा, तपाईँले बाई गरिरहने सन्दर्भमा त्यसलाई चाहिँ मैले अहिले पनि अनुरोध गरिसकेँ, फन्डामेन्टलदेखि लिएर सबै टुल्सहरू प्रयोग गरेर आफ्नो अध्ययनलाई बढाएर तपाईँहरूले त्यसलाई बाई गर्नुभयो भने केही समय पश्चात तपाईँहरूले राम्रो प्रफिट खाएर स्टकबाट निस्कन सक्नुहुन्छ। यो सम्पूर्ण साथीहरूलाई त म अनुरोध गर्न चाहन्छु। अहिले मनोबल गिराउन पर्ने कन्डिसन छैन, त अहिले लघुता भास हुन पर्ने कन्डिसन छैन। हामीले तपाईँको चाहिँ बेरिस मजाले खायौँ, हामीले तपाईँको टेन्सन पनि त्यत्तिकै खाछौँ, टर्चर पनि त्यत्तिकै खाछौँ, ब्याङ्कहरूको सबै खाछौँ, नखाएको होइन, तर त्यो सबै हामी जो टिक्न सकेका छ, कन्टिन्युटी जसले तपाईँको बजारभित्र राख्न सक्छ त्यसले बजारभित्रको मेवा भन्छ नि, प्रफिट, त्यो खाने नै हो। र अहिलेको समय भनेको त्यही नै हो। त्यही भएको कारणले गर्दा सबै साथीहरूलाई उच्च मनोबलका साथ लगानी गर्नको लागि मैले सम्पूर्ण साथीहरूलाई, देशभित्र रहनुभएका, देश बाहिर रहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, किनभने यो हाम्रो मार्केट हो, केही न केही सुधार ढिलो चाँडो हुन्छ नै।
धेरै धेरै धन्यवाद सर, आज आफ्नो आन्दोलनको कार्यक्रमहरू यावत कुराहरू आज हामीलाई सेयर गरिदिनु भयो र हाम्रो आम लगानीकर्तालाई पनि जानकारी गराइदिनु भयो। धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद साथी।
धन्यवाद सम्पूर्ण दर्शकहरूलाई। हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र आगामी प्रोग्राममा हामीले हाम्रो लगानीकर्ताको आवाजमा कसलाई निम्त्याउने भनेर कमेन्ट गरिदिनु भयो भने हामीले उही लगानीकर्तालाई ल्याउन सजिलो हुन्छ। हस्त, धेरै धेरै धन्यवाद।